धन्यवाद। अब चढाउँदै फेरि पनि प्यारो प्रभु, यो समयलाई अनि प्रभु एक एकजना यहाँ भएका तपाईँका छोराछोरी जो जति छ र कतिजनाहरू आउँदै हुनुहुन्छ, उनीहरूलाई पनि हामी समर्पण गर्छौँ। अनि धन्यवाद, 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 धन्यवाद चढाउँदै सारा आदर र महिमा स्वयं तपाईँ परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, सबैलाई जय मसीह। यो समयमा मेरो भाँसिएको छ र पनि प्रभुलाई धन्यवाद र महिमा होस्। र हामी विशेष गरी आज चाहिँ हाम्रो पालि परेको छ होला सेयर गर्नको लागि। अनि सो त्यसले गर्दाखेरि हाम्रो धनबहादुर भाइ हुनुहुन्छ यहाँ गच्छाबाट नि, अनि सो उहाँले पनि सेयर गर्नुहुन्छ। सो हामी नेपालबाट नै सुरु गरौँ न नि आजको सेयरिङहरू चाहिँ, अनि त्यस पछाडि अनि अन्तिममा अनि हामी हाम्रो ठाउँमा आइपुग्छौँ। र म यो समय हाम्रो धनबहादुर भाइलाई दिन्छु नि ल, अनि उहाँले नै अनि त्यहाँदेखि सेयर गर्नुहुन्छ नि।
हुन्छ, आदरणीय पास्टर बुवा लगायत यहाँ उपस्थित रहनुभएको सम्पूर्ण प्रभु जय मसीह। हुन्छ, हामीले यहाँ 3 दिन फास्टिङ प्रार्थना गरेको थियौँ। अनि यहाँ ड्युटी पनि राख्नु भएको थियो कतिजना है। अनि यहाँको कुराहरू अलिकति हामी बताउन चाहन्छु। अलिकति 10 मिनटभन्दा 15 मिनट जति टाइम लिनुपर्छ, अलिकति लिएर भन्नु पऱ्यो। यहाँ भन्दै गर्दाखेरि अनि यहाँ अचम्म अचम्म कस्तो एउटा परमेश्वरको हामीले चाहिँ सोचिराखेको हुँदो रहेछ काम गर्ने कुराहरू हाम्रो कल्पनामा, हाम्रो विचारहरूमा, तर परमेश्वरले चाहिँ अचम्म तरिकाले उहाँको डिजाइनमा गरेको कार्य चाहिँ अचम्म किसिमको अनि एउटा साइन देखाउने एउटा चिन्ह है, एउटा प्रोफेटिक कुराहरू चाहिँ भइराखेको हुँदो रहेछ। विश्वास गर्नेको निम्ति चाहिँ त्यो कुरा नै काफी हुन्छ नि त। सो त्यो भएकोले गर्दाखेरि हामी यहाँ सुरुमा यो वेदी त थिएन, हामी अलिकति दोधारमा परेर अल्मलिराखेका थियौँ होइन, एक्लो भए जस्तो। अनि त्यस्तै परिस्थिति भइराख्दाखेरि अनि हामी खोजिराखेका थियौँ एक कसले हामीलाई चाहिँ सत्य कुराहरू सिकाएर है हुर्काइदिने अथवा हामीलाई चाहिँ प्रभुमा हुर्काउने, अब हामी चाहिँ कसरी सेवा सङ्गति गर्नु होला भन्ने कुराहरू चाहिँ हामी अलमलमा परिराखेका थियौँ। लगभग अब यो ठ्याक्कै टाइम यति भयो भन्ने कुरा त भएन, जस 15-16 महिनाभन्दा अगाडि कुरा हो यो, त्यस्तो होला। त्यतिखेर ठ्याक्कै भोजपुरमा पास्टर बुवाहरू जानुभएको थियो अनि उहाँहरू यहाँ आएर जानुभयो। अनि पछि फेरि यहाँ हामीलाई यसो भेटघाट गरेर प्रार्थना गर्न आउँदाखेरि चाहिँ यहाँ पास्टर बुवाहरू लगायत रोमा दिदीहरू अनि कतिजना उहाँहरू टक्कै 12जना आउनु भएको थियो कि होइन। अनि 12जना आउँदै गर्दाखेरि चाहिँ अनि मैले पनि यताबाट हामीले बोलाएँ। त्यतिखेर लगभग हामी 50जना जति मान्छे भेला भयौँ हामी यहाँ। अनि उताबाट चाहिँ यसरी वेदीको एउटा प्रार्थना गर्दै गर्दाखेरि चाहिँ 12जना जस्तो ठ्याक्कै मान्छे ठ्याक्कै 12जना आउनु भएको थियो। अनि बेलुका यहाँ हामी प्रार्थना गर्नुभन्दा अगाडि बेलुका म परिवारसँग सरसल्लाह गर्दै थिएँ। अनि मलाई त्यो एक्कासी त्यो भन्न आयो कि के भनी पठाएछु मैले भनेदेखि यो मण्डली होइन, मण्डली बनाउँदैनौँ हामी, तर यो चाहिँ एउटा सेन्टर अथवा एउटा परमेश्वरको एउटा मार्ग देखाउने ठाउँ, सिक्ने र सिकाउने ठाउँ चाहिँ यो हुन्छ भनेर चाहिँ मैले भनिरहेको थिएँ। अनि भोलिपल्ट पास्टर बुवाले प्रार्थना गर्दै गर्दाखेरि चाहिँ प्रभुको आवाजमा चाहिँ उहाँले त्यही भन्नुभयो, यो चाहिँ एउटा एपोस्टोलिक एन्ड प्रोफेटिक केन्द्र प्रभुले दिँदै हुनुहुन्छ, महापवित्र स्थानको वेदी चाहिँ यो चाहिँ हो, परमेश्वरले दिनुभएको यो ठाउँ चाहिँ भनेर भन्दै गर्दाखेरि चाहिँ त्यतिखेर त्यो कुराहरू हामीले बुझ्न पायौँ। अनि सुन्दाखेरि साधारण कुरा तर गहिरो कुरा नि, अनि यो चाहिँ एउटा व्यक्तिगत, हाम्रो व्यक्तिगत कुरा चाहिँ छैन यसमा, र सीमित मान्छेको लागि पनि छैन। अनि यो चाहिँ एउटा समग्र एउटा राष्ट्र र एउटा राज्यको निम्ति चाहिँ परमेश्वर ठुलो राज्यको निम्ति चाहिँ ठाउँमा चाहिँ परमेश्वरले एउटा त्यो आयाम र एउटा ढोका खोलिदिनु भएको त्यतिखेरदेखि नै हो। अनि हामीले अब यो एउटा कोठा बनाउन त्यतिखेर त घर बनेकै थिएन, यहाँ केही पनि भएको थिएन, हामी बनाउने सोचमा पनि थिएनौँ त्यतिखेर। तर प्रार्थना गर्दै जाँदाखेरि त्यो अगाडिपट्टि कोठामा प्रार्थना गर्दा अरूलाई डिस्टर्ब हुँदो रहेछ। अनि कति उहाँहरूलाई डिस्टर्ब भएको कारणले गर्दाखेरि अलिकति पछाडि बनायो भने डिस्टर्ब हुँदैन, बाँसको भाटाहरूले बारेर पनि बनाऊ है भनेर म र कविता दिदी त थियौँ हामी दुईजना, अहिले पनि त्यति नै छौँ छन चाहिँ। तर अहिले चाहिँ ठुलो परिवार परमेश्वरले दिँदै गर्दाखेरि चाहिँ हामी यस्तो परिवार परमेश्वरले दिनुभयो कि त्यो चाहिँ अब मेरो हाम्रो भन्ने कुरै छैन कि होइन। अनि एउटा परमेश्वरको राज्यको निम्ति उभिने त्यो परिवार हामीले पाउँदै गर्दाखेरि म, मेरो, हाम्रो, हामी चाहिँ यो भन्ने कुरै छैन। परमेश्वरको सिद्धान्तमा उभिने परिवारहरू हामी लिडरसिपहरू त्यस्तो भेटाउँदै गर्दाखेरि हामीलाई खुसी लाग्छ। अनि यहाँ यो वेदी कसरी बनाउने त भाइ, अब त्यो एउटा हामी चाहिँ सोचेको थियौँ महापवित्र स्थानको वेदी हामी प्रार्थना गर्नुपर्छ, प्रार्थना गर्छौँ भन्ने कुराहरू। तर अब प्रार्थना गर्दै गर्दाखेरि त्यसरी अरूलाई डिस्टर्ब भएको कारणले गर्दाखेरि यहाँ भवन कसरी एउटा बाँसको टाटीले, हामीसँग पैसै थिएन त्यतिखेर होइन, 5-6 हजार पैसा थियो, अनि 25-26 हजार पुग्दै गयो। त्यो पनि उहाँहरू आउनुहुन्थ्यो, भेटीहरू उठाइदिनुहुन्थ्यो, त्यो पनि उहाँहरूले नै दिइराखेको पैसा उठाइराखेको है, भेटीहरू कलेक्सन गर्दा 25,000 जस्तो पैसा भएको रहेछ। र मैले चाहिँ सोचेँ म 50,000 लगाउँछु, अनि 25,000 भयो, 25,000 जति यताउता हुन्छ होला, 1 लाखमा चाहिँ हामी बनाउँछौँ एउटा कोठा भनेर कल्पना गरेर मैले त्यसरी नै एउटा प्लान बनाएको थिएँ। अनि कता कता अनि हामी एकचोटि मैले अरूचोटि त्यतिखेर एउटा आयाम खोलिएको रहेछ, एउटा ढोका खोलिएको रहेछ। अनि यहाँ भएको त्यो 25,000 मध्ये पनि मैले कहीँ लगेर दिएँ है, म यहाँ दिएँ भन्दिनँ, तर राम्रो ठाउँमा हामी हुर्किराखेको ठाउँमा हामी दिँदै गर्दाखेरि त्यो भेटी दिँदै गर्दाखेरि अनि त्यहाँबाट टक्कै आइयो। आइसकेपछि मलाई एक दिन एक रात चाहिँ कस्तो कल्पना आयो भनेदेखि पछाडिपट्टि 4वटा जति पिलर हाल्न पाएदेखि त राम्रो हुन्थ्यो होला। मैले कसैलाई पनि भन्न चाहिँ होइन, किन पत्याउने कुरै थिएन नि त होइन। 4टा जति पिलर हाल्न पाए चाहिँ सजिलो हुन्थ्यो, किनभने वेस्ट हुँदैन थियो, खर्च खेर जाँदैन थियो, त्यति हाल्न पाए चाहिँ हुन्थ्यो भनेर कल्पना गरेर एक रात म ब्यारेकमा पनि त्यो सम्झना गरिराखेको थिएँ। अनि ट्याक्कै भोलिपल्ट चाहिँ फेरि रेचल दिदीले मलाई फोन गर्नुभयो। अनि पास्टर बुवाहरूसँग हाम्रो यस्तो सल्लाह भयो, भाइ कस्तो बनाउनु खोज्नु भएको थियो तपाईँले भनेर भन्नुभयो कि मलाई अचम्म लाग्यो। अनि पास्टर बुवासँग फेरि फोन गरेर सरसल्लाह गर्दाखेरि उहाँले भन्नुभयो कतिमा चाहिँ तपाईँले बनाउन लाग्नु भएको, तपाईँसँग बजेट चाहिँ कति छ भनेर भन्दै गर्दाखेरि 1 लाख जति छ पास्टर बुवा भने कि मैले, तर थिएन हामीसँग, मैले 1 लाख जस्तो चाहिँ योजना बनाउन खोजेको थियो नि त, त्यति चाहिँ छ भन्दै गर्दाखेरि चाहिँ अनि उहाँले मलाई ट्याक्कै यो सल्लाह दिनुभयो क्या, अनि बरु पिलर बनाउनुहोस् तपाईँले, उहाँले चाहिँ त्यसरी भन्नुभयो नि, बरु पिलर बनाउनुहोस् अनि त्यसमा पछि थप्न सजिलो हुन्छ, खर्च जाँदैन नि भनेर उहाँले भन्नुभयो। अनि त्यो अचम्म तरिकाको परमेश्वरको त्यसरी उहाँहरूसँग परमेश्वर बोल्नुभयो। अनि त्यसो जसोतसो गरेर अनि हामीले काम त सुरु गऱ्यौँ। काम सुरु गरेको लगभग 3 महिनाभित्रमा चाहिँ हाम्रो यहाँको लगभग 10 लाखको काम भयो भनौँ न। हामीसँग त्यो 25,000 छबाट पनि हामीले कहीँ दियौँ, हामीसँग 5-6 हजार पैसाबाट सुरु गरेको यो चाहिँ। अनि लगभग 10 लाखको एउटा भवन बन्यो। अहिले हामी लगभग 60-70 जना मान्छे आरामले बसेर सङ्गति गर्न सक्छौँ है। अनि हल बने त्यही हलमा बसेर म बोलिरहेको छु अहिले यहाँ। अनि आनन्दको कुरा त्यो एउटा कुरा। अनि त्यसरी तयार भयो अनि हामी कन्फर्म भयौँ। अनि यो वेदीमा अब महापवित्र स्थानको वेदीको आयाम चाहिँ बुझेको थिएन मैले, हामीले बुझेको थिएनौँ।
पास्टर बुवाहरू म योभन्दा केही समय अगाडि पनि 3 दिने फास्टिङ को लागि आउनु भएको, त्यतिखेर यहाँ रोमा दिदीहरू थुप्रो आउनुभयो। तर त्यतिखेर चाहिँ एउटा तपाईँको सफाइ हुने कुरा है, हामी यो ठाउँ सफा हुने कुराहरू हाम्रो नेपाल जुन जुन यो जातिको निम्ति भएको जति पनि सफाइ हुने कुराहरू चाहिँ त्यो फास्टिङमा भएको रहेछ मैले बुझ्दाखेरि। अनि अहिले 3 दिन फास्टिङ चाहिँ मैले भनेको पनि थिइनँ पास्टर बुवालाई आउनुहोस् भनेर पनि, उहाँले नै भन्नुभयो हामी नेपाल आउँछौँ 3 दिन फास्टिङ प्रार्थना गर्नको लागि भन्नुभयो। अनि उहाँहरू आउँछु भन्दै गर्दाखेरि अब हामीलाई खुसी लाग्छ, आउनुहोस् भन्यौँ। अनि मैले त्यस्तो सोचेको पनि थिएन होइन। तर यो 3 दिन चाहिँ के चाहिँ भयो भन्दै गर्दाखेरि चाहिँ नि कस्तो चाहिँ भयो भने अब अहिले पनि त्यस्तै ठ्याक्कै प्रोफेटिक साइन के। अनि अब उहाँहरू सल्लाह गरेर आउनु भएको पनि होइन, होइन, मैले त्यसो कल्पना गरेको पनि होइन, सोधेको पनि। अनि आउँदै गर्दा 8जना ठ्याक्कै आउनुभयो, 8जना पुग्दो रहेछ। अनि त्यो 8ले चाहिँ उहाँले भन्दै हुँदाखेरि चाहिँ एउटा ढोका देखाउँछ, एउटा ढोकाको त्यो चाहिँ साइन हो भनेर भन्नुभयो। अनि वचनबाट पनि थुप्रो कुराहरू उहाँले त्यो भन्दै गर्नुभयो। अनि हामीलाई ठ्याक्कै वचन पनि अनि यहोशूको पुस्तकबाट 1 अध्याय अनि 2 अनि लास्टमा हामीले 3 अध्यायमा आइकन त्यस ठाउँमा हामी निष्कर्षमा पुग्यौँ। अनि जब एउटा जाति एउटा पुस्ता को समय सकिन्छ अनि अर्को जेनेरेसनको पुस्ता यहोशूको पुस्ताको सँग चाहिँ सम्बन्ध अनि यहोशूको पुस्ताको चाहिँ समय सुरु हुँदै जाँदाखेरि चाहिँ अनि यहोशू चाहिँ त्यो पुस्ता जसले चाहिँ एउटा देशलाई, एउटा राज्यलाई अनि एउटा पुस्तालाई इजरायललाई बचाउने है, एउटा प्रतिज्ञाको भूमिमा पुर्याउने व्यक्ति, अनि त्यो ठाउँमा पुर्याउँदै गर्दाखेरि यहोशूको भूमिका छ। तर यहाँ अब जुन वरदान है पास्टर बुवाहरू अनि इन्टरसेसन प्रेयर टिम आइकन चाहिँ अहिलेको यो 8जना यहाँ आएर फास्टिङ बसेर प्रार्थना गर्दै गर्दाको आयम चाहिँ कस्तो भयो भनेदेखि चाहिँ त्यो 3 दिन पहिलाको चाहिँ त्यो एउटा सफाइ गर्ने कुरा र अहिलेको यो 8 दिन 8जना सहित आएर चाहिँ यो प्रार्थना गर्दै गर्दाखेरि आयममा चाहिँ वचन अनुसार हामीलाई उहाँले सिकाउँदै गर्दाखेरि चाहिँ अब हाम्रो राज्यको लागि अनि हाम्रो ठुलो राष्ट्रको निम्ति चाहिँ अब त्यो महापवित्र स्थानमा प्रवेश गर्नको लागि चाहिँ एउटा पुजारीको दलले गर्नुपर्ने काम है, एउटा पुजारीको दलले त्यो सन्दुकलाई लिएर है अघि अघि जाने, एउटा बाटो तयार गर्ने ठाउँ, त्यो ढोका, त्यो आयम, त्यो प्याटर्न नि परमेश्वरले अब खोलिसक्नु भएको भन्ने कुराहरू चाहिँ हामीले बुझ्यौँ। अनि त्यो चाहिँ भइसकेको छ। अनि कस्तो आज फेरि अन्तिम दिन शनिबारको दिन, अनि आज वचनमा पनि 7 जाति है, यहोशूको पुस्तक 3:10 पद अनुसार परमेश्वरले भोलि चाहिँ म नयाँ काम गर्छु। म सोच्दै थिएँ, पास्टर बुवाले त्यो भन्दै हुनुहुन्थ्यो। अनि यहाँ यहोशूको पुस्तक 2 अध्यायमा यो वचन म पढ्छु। यहाँ
3:5।
3:5 यसो छ, यहोशूले मानिसहरूलाई भने, तिमीहरू आफैलाई पवित्र बनाऊ, किनकि भोलि तिमीहरूका बीचमा परमप्रभुले उदेकका काम गर्नुहुनेछ। भन्दै गर्दाखेरि चाहिँ म चाहिँ के चाहिँ उदेकको काम चाहिँ हुन्छ होला भोलि भनेर सोची पनि राखेको थिएँ कि भोलि त शनिबार हो है, अनि के चाहिँ हुन्छ होला उदेकको काम भनेर कल्पना पनि गर्दै थिएँ। तर प्रभुको साँच्चै उदेकको काम चाहिँ के भयो भन्दै गर्दाखेरि चाहिँ यहाँ 7वटा जाति, जुन जातिको विषयमा है 7वटा दुष्ट आत्माको यो कनानी, हित्ती, यबूसी, गिर्गासी यो जातिलाई चाहिँ है नष्ट गर्नको लागि चाहिँ नाश गरेर चाहिँ परमेश्वरले त्यो भूमिलाई कब्जा गर्नको लागि चाहिँ यहोशूलाई भन्नुभएको कुराहरू चाहिँ। अनि आज त्यो चाहिँ हामीले सताइराखेको छ नि त होइन, हाम्रो जीवनमा सताइराखेको छ, हाम्रो माइन्डमा सताइराखेको छ। अनि त्यो कुराहरू चाहिँ हामीले पास्टर बुवाले हामीलाई प्रार्थना गरिकन हामी मात्रै स्वतन्त्र भएनौँ, त्यो स्पिरिटलाई चाहिँ है परमेश्वरले अब त्यो जति पनि सातवटा दुष्ट आत्माहरूलाई चाहिँ परमेश्वरले नै है स्वतन्त्र गरिसकेको, छुटकारा दिइसक्नु भएको, त्यसलाई चाहिँ परमेश्वरले नै हस्तक्षेप गरेको भनेर चाहिँ हामीले घोषणा गर्दै गर्दाखेरि, प्रार्थना गर्दै गर्दा चाहिँ म चाहिँ त्यो प्याटर्न, त्यो स्वर्गीय स्थानमा चाहिँ माथिको हेभनमा चाहिँ अब यो नेपालको लागि चाहिँ अब त्यो स्पिरिटहरूलाई चाहिँ परमेश्वरले नियन्त्रण दिइसक्नु भएको छ। अब जसै त्यो पुजारीहरू अब एक ठाउँमा भेला भएर अब काम गर्छौँ नि हामी प्रार्थनाको यो आयाममा, अनि यो प्रार्थना चाहिँ जुन पास्टर बुवाहरूले इन्टरसेसन प्रेयर टिम यो ठाउँमा यसरी आएको प्रार्थना चाहिँ बाहिरी चोकको पनि होइन, अनि पवित्र स्थानको पनि प्रार्थना होइन, महापवित्र स्थानमा बसेर गर्ने प्रार्थनाको एउटा आयामको एउटा नक्सा उहाँहरूले हामीलाई देखाउनु भयो क्या। अनि जसै उहाँहरूले कसरी सिकाउनु भयो भने हामीलाई यहाँ फेरि तपाईँको आत्माको कुरा है, प्राणको कुरा अनि शरीरको कुराहरूसँग कसरी रिलेटिभ हुन्छ, परमेश्वरसँग हामी कसरी काम गर्न सक्छौँ, अनि हामीलाई स्वतन्त्र हुन पनि, छुटकारा हुन पनि प्राणको भागमा कसरी हुन्छ, आत्माको भागमा कसरी हुन्छ, शरीरको भागमा कसरी हुन्छ, त्यो कुरा पनि उहाँले सिकाउनु भयो है। अनि अर्को कुरा के सिकाउनु भयो भने परमेश्वरसँग हाम्रो भेट चाहिँ एउटा पुजारी नि है, एउटा यो वेदी एउटा उपस्थितिमा अनि मध्यस्थतामा उठ्ने, अनि एउटा तपाईँको इजिकल 22:30 पद अनुसार धाँधोमा साँच्चै उभिएर त्यो महापवित्र स्थानको वेदीको प्रार्थना गरेर हामीले परमेश्वरलाई भेट्ने ठाउँ चाहिँ महापवित्र स्थानमा मात्रै रहेछ नि त। फेरि त्यहाँ मात्रै हिब्रू 10 को है 19 पद अनुसार चाहिँ परमेश्वरले चाहिँ उहाँको रगतद्वारा, उहाँको शरीरद्वारा चाहिँ महापवित्र स्थानमा प्रवेश गर्ने तिमीलाई साहस मिल्छ भन्दै गर्दाखेरि चाहिँ परमेश्वरको भेट्ने ठाउँ र उपस्थिति चाहिँ महापवित्र स्थानमा मात्रै, त्यो ठाउँमा चाहिँ प्रभुले, अनि त्यहाँबाट चाहिँ अनन्तताको कुरा सुरु हुने नि है, परमेश्वरको प्रकाशको कुराहरू आउने नि, त्यो कुरा चाहिँ खोजी गर्नको लागि त्यो ठाउँबाट आउने एउटा निर्णयलाई लिनको निम्ति चाहिँ अहिले चाहिँ उहाँहरू आइकन यो 3 दिनको फास्टिङमा चाहिँ त्यो कुरा चाहिँ हाम्रो यो माथिको हेभनमा चाहिँ स्वर्गीय स्थानमा त्यो कुरा चाहिँ खुलेको छ क्या। त्यो कुरा चाहिँ खुलेको भनेर चाहिँ मैले चाहिँ विषयमा बुझ्दै हामीले बुझ्यौँ, त्यसरी त्यो खालको बुझाइ आयो। अनि पहिलाको 3 दिनको फास्टिङ प्रार्थनामा चाहिँ त्यो एउटा सफाइलाई हामी पवित्र हुनुपर्ने कुराहरू है, हामी एकदमै सफा हृदय सफा हुनुपर्ने। अनि त्यहाँ पनि है उहाँले त्यतिखेर के सिकाउनु भयो भने हामीलाई बलिदानको कुराहरू सिकाउनु भयो है, आफ्नो सबै होम बलिको कुराहरू अनि अन्न बलिको कुराहरू, वेदीमा गर्नुपर्ने बलिदानको कुराहरू एकदमै जोड दिएर हामीलाई सिकाउनु भयो। त्यतिखेर पूर्ण रूपमा आफूलाई परमेश्वरमा समर्पित हुनु है, परमेश्वरमा समर्पित हुने कुराहरू त्यतिखेर हामी त्यो वेदीमा हामीले सिक्दै थियौँ भने अहिले चाहिँ तपाईँको जा उठ, अनि अब परमेश्वरको समय आएको छ, अब परमेश्वरको सारा व्यवस्था पालन गरेर चाहिँ अनि परमप्रभु परमेश्वरको व्यवस्था पालन गरेर चाहिँ अब काम गर भन्ने कुराहरू नि। अनि त्यो ठ्याक्कै एउटा प्रोफेटिक 8जना एउटा ढोका खुलिएको कुराहरू, अनि त्यो प्याटर्नमा चाहिँ अब यो भागमा चाहिँ खुलिएको छ। अब जसै यो कुरालाई पक्रेर यो मुभमेन्टमा उभिने एउटा पुजारीको दल चाहिँ अब हामी यो प्रार्थनालाई हामी पक्रियौँ भनेदेखिलाई चाहिँ अब सजिलो पर्छ। किनभने जसो अब हामीले अहिले नेपालमा यो है प्रोफेटिक जेनेरेसन बोर्डिङ बुसदेखि लिएर है जति पनि आजको जुन बिब्लिकल है परमेश्वरको मुभमेन्टको कुराहरू अब भुलिरहेको छ, यति साह्रो बढिरहेको छ, यति साह्रो मान्छे है आकर्षित भइरहेको छ है। आज एकजना यहाँ दिदी आउनु भएको थियो, बिचरा उहाँको घरमा पनि लडाउनु त यही शिक्षाकै कारणले गर्दाखेरि। अनि म त अचम्म पनि लाग्यो है, नयाँ काम हुँदै गर्दाखेरि ठ्याक्कै त्यो दिदीको जीवन फेरि यो वचन नै रिलेटिभ भइरहेको नि है, उसको जीवन नै यही स्पिरिटले काम गरिरहेको नि है, परिवार पनि यही स्पिरिटले काम गरिरहेको है। अनि उहाँले पछि मलाई टिपेर दिनु भन्नु, मैले टिपेर सरल त्यो सबै दिएँ, यो भनेर तपाईँले यो प्रार्थना गर्नु भनेर पनि टिपेर दिएँ। अनि एउटा नयाँ काम चाहिँ अब त्यसरी चाहिँ हुँदो रहेछ। हामी चाहिँ सोध्दो रहेछौँ है नयाँ काम है अचम्म सबै हुन्छ भनेर, तर परमेश्वरको सिद्धान्त आउँदो रहेछ। अनि यो 3 दिन चाहिँ एउटा महापवित्र स्थानको एउटा सिद्धान्तलाई हामीले बुझ्यौँ। परमेश्वरलाई खोज्नु हो भनेर भेट्नु हो भने चाहिँ महापवित्र स्थानमै जानुपर्छ, महापवित्र स्थानमै जानु पर्यो। बाहिरी चोकमा पनि भेट चाहिँ हुन्छ, तर उपस्थिति हुन्छ, तर त्यो सधैँभरिको लागि होइन। तर त्यो उपस्थितिले चाहिँ हामीलाई अझै अगाडि लानको लागि सहायता गर्ने मात्रै रहेछ। अनि पवित्र स्थानमा जब हामी प्रवेश गर्छौँ, अनि त्यो पवित्र स्थानले पनि महापवित्र स्थानमै पुर्याउनको लागि सहायता मात्रै गर्दछ, सधैँभरिको लागि त्यो पनि होइन। अनि जसै महापवित्र स्थानभित्र स्वाट्टै पस्छ नि एउटा व्यक्ति, अनि त्यो त हाम्रो पुरै शरीरमै छ नि त, हामी आत्मा प्राण शरीरमै छौँ, त्यही भएर हामी आत्मामा जिउनु पर्ने कुराहरू जब त्यो भित्र पस्छौँ अनि हामीले यो ठाउँमा फर्केर हेर्दै गर्दाखेरि चाहिँ मैले गर्ने निर्णय, मैले जिउने कुराहरू, मैले गर्ने काम, प्रभुसँगको हिँडाइको काम है, गर्ने निर्णयको कामहरू, प्रकाशको कुराहरू है, जति पनि भत्किएको कुराहरूलाई चाहिँ समाधान गर्ने कुराहरू चाहिँ त्यो ठाउँको कुराहरूलाई, त्यो प्रकाशलाई देखिकन चाहिँ गरिने ठाउँ त्यो चाहिँ अब सुरु भएछ क्या। त्यसको चाहिँ एउटा प्याटर्न, त्यसको चाहिँ एउटा परमेश्वरले एउटा सिद्धान्त चाहिँ अब त्यो प्रार्थनाको ठाउँबाट चाहिँ परमेश्वरले यो 3 दिन चाहिँ खोलिदिनु भएको छ। अनि यस्तो मजाले बुझाउनु भयो पास्टर बुवाले। अनि उहाँले हामी सोध्नुभयो एउटा प्रश्न है, अब यो सबैले सुने पनि है, परमेश्वरलाई कसरी प्रेम गर्ने भन्दै गर्दाखेरि चाहिँ अब प्राण, आत्मा अनि शरीर बलले होइन, सारा हृदयले, सारा प्राणले, सारा समझले गर्नु भनेको छ नि त। अनि त्यो भन्दै गर्दाखेरि उहाँले भन्दै हुनुहुन्थ्यो, यो भनेको चाहिँ के हो त? आत्माले तपाईँले कसरी गर्नुहुन्छ, शरीरले तपाईँले कसरी गर्नुहुन्छ, अनि प्राणले कसरी गर्नुहुन्छ प्रेम भनेर भन्दै गर्दाखेरि चाहिँ हामीले वचनमा हामीले अलाइनमेन्ट राख्यौँ। आत्माले चाहिँ जहिले पनि यो पनि उहाँले कसरी सिकाउनु भयो, जस्तै मेरो शरीरलाई पवित्र पार्नु हो भने चाहिँ पवित्र आत्माको खाँचो पर्यो, पवित्र आत्माले शरीरलाई शुद्ध पार्ने कुरा, प्राणलाई मलाई शुद्ध पार्ने कुरा चाहिँ प्रभु येशूको रगतको खाँचो पर्ने रहेछ मलाई। अनि अर्को तपाईँको मलाई आत्मालाई शुद्ध पार्ने चाहिँ परमेश्वरको वचनको खाँचो पर्यो, वचनले चाहिँ आत्मालाई शुद्ध पार्ने, त्यसरी सम्बन्ध रहेछ। वरदानको कुराहरू पनि उहाँले छुवाउनु भयो, 9 वरदानको कुराहरू है, 9 पवित्र आत्माको, 7वटा पवित्र आत्माको कुराहरू, अनि यी कुराहरूलाई पनि उहाँले जोड दिनुभयो। अनि हामीले यो कुराहरू गहिरो तरिकाले बुझ्दै जाँदाखेरि चाहिँ एउटा नक्सा है, एउटा पवित्र स्थानमा प्रभुलाई भेट्ने कुराहरू। अनि जस्तै यहाँ तपाईँले यो देख्दै हुनुहुन्छ एउटा फोटो यहाँनिर है, यो मैले अघि लास्टमा चाहिँ यो ठाउँमा आइपुग्नको लागि चाहिँ यो चाहिँ एउटा बलियो एउटा योद्धा हो नि त, परमेश्वरको है लडाकु हो नि त होइन। अनि यो ठाउँमा चाहिँ एफिसीको पुस्तकमा चाहिँ सबै परमेश्वरको सबै हात हतियारले यदि धारण गर्ने र म चाहिँ यो बलियो यो हात हतियार धारण गर्ने हो भनेदेखिलाई चाहिँ मैले अहिले यो 3 दिन खोलिएको जुन रेभलेसनमा छ, म यो ठाउँमा उभिनै पर्ने हुन्छ, हामी उभिनै पर्ने हुन्छ। यहाँ छ नि त है, मुक्तिको टोपलाई धार्मिकताको छाती पातालाई लगाउनु पर्ने, मुक्तिको टोपलाई लगाएर चाहिँ परमेश्वर सारा हात हतियारलाई धारण गर्ने एउटा सही समय चाहिँ अब सुरु भएको रहेछ यो योद्धा बन्नको लागि। यो पनि यस्तै योद्धा हो नि त होइन, अनि यो यस्तै योद्धा हो। अनि यस्तो प्रकाश है, मलाई अब यो एउटा परमेश्वरको योजना पनि होला। अनि सबै अगुवाजनहरू है, कतिजना बोलाएको हामीले है, हामीले यो अभियानमा उभिएको व्यक्तिहरू पनि समय पाएको भएदेखि यो ठाउँमा चाहिँ त्यतिखेर बस्न पाएको भएदेखि र उहाँहरूले पनि कुरा बुझ्नु पाएको भएदेखि कति राम्रो हुन्थ्यो होला होइन। बुझ्न त सबैले बुझेकै छ होइन, नबुझेको चाहिँ होइन, तर के चाहिँ हो भनेदेखि चाहिँ यो आत्माको एकतामा आइकन चाहिँ हामी मुभमेन्टमा अगाडि बढ्न पाएको भएदेखि साह्रै मजा भन्ने कुरा नि एउटा प्याटर्न खोलेको छ। यो चाहिँ मेरो लागि मात्रै होइन, यो गछियाको लागि मात्रै होइन, होइन एउटा व्यक्तिगत जीवनको लागि मात्रै होइन, तर एउटा राष्ट्रको लागि है, एउटा राज्यको लागि परमेश्वरले त्यो आयाम खोलिदिनु भएको थियो। किनभने यहोशू चाहिँ नि एउटा कुनै पनि उसको आफ्नै घरानाको लागि मात्रै थिएन, ऊ चाहिँ एउटा इजरायली, समग्र इजरायलीलाई चाहिँ कनान देशमा लैजानको लागि चाहिँ परमेश्वरले उठाउँदै हुनुहुन्थ्यो नि त होइन। यहोशूलाई चाहिँ कुनै एकजना व्यक्तिको लागि थिएन। त्यही यहोशूको आज भूमिकामा चाहिँ अब नेपालमा उभिने पुस्ताको लागि चाहिँ त्यो वेदी है, त्यो आयाम, त्यो प्याटर्न चाहिँ परमेश्वरले राखिदिनु भएको त्यो भाग चाहिँ अब हाम्रो जातिको निम्ति समयको एउटा नक्सा चाहिँ परमेश्वरले खोल्नु भएको कुराहरू चाहिँ यो 3 दिनको फास्टिङमा चाहिँ त्यो प्रकाश परमेश्वरले आफ्नो दासद्वारा चाहिँ हामीलाई है बोल्नु भएको कुराहरू चाहिँ हामीले बुझ्यौँ। अनि साह्रै मजा लाग्यो। अनि म जब पहिला चर्चमा यहाँ हामी अब त्यस्तो भयो, हामी चर्चबाट अब थाहा छँदैछ। अनि म प्रार्थना गरेँ। अनि म प्रार्थना गर्दा लगभग 3 महिना जस्तो प्रार्थना गरेँ। म कतिपय धेरै लगभग 1 महिना जस्तो प्रार्थना फास्टिङै म बसेँ, यहाँ प्रार्थना गर्थेँ। अनि म राति पनि प्रार्थना गर्थेँ, 12 बजीसम्म पनि, बिहान पनि उठेर प्रार्थना गर्थेँ। अनि प्रभु के म दर्शन पनि देख्दिनँ थिएँ, केही पनि हुँदैन थियो। अनि के हो प्रभु, मेरो चाहिँ के हो त बोलाहट, के निस्किनु या ननिस्किनु अथवा त्यहीँ गर्नु के गर्नु, थुप्रो ठाउँ सेवकाई गरेँ। प्रभुले भन्नुभयो तिनीहरूलाई सबैलाई क्षमा दिए है। मैले आएर क्षमा पनि दिएँ, भेटेर पनि दिएँ, उहाँहरूसँग सरी पनि भने, तर पनि सङ्गति गर्नु चाहिँ म गइनँ। अनि 3 महिना पछाडि लगभग एक दिन सेवा उहाँहरूले मलाई छलफल गर्नको लागि बोलाउनु भयो, आउनुहोस् बातचित गरौँ भनेर भन्नुभयो। ठिकै छ, बोलाउनु भएको छ, जाउँ त भनेर गइयो। अनि शनिबारको दिन आराधना सङ्गति भएको दिन चाहिँ त्यो उहाँहरूले छलफलमा बोलाउनु भयो। अनि छलफलमा बोलाउँदै गर्दाखेरि म गएँ। अनि त्यो दिन परमेश्वर यस्तो तरिकाले बोल्नु पनि मसँग, मैले कहिले पनि परमेश्वरको त्यस्तो बोलावट त्यस्तो कुरा कहिले पनि बुझेको थिइनँ, कहिले पनि सुनेको थिइनँ। अनि गएँ। अनि जब आराधना हुँदै थियो ममा एक प्रकारको पवित्र आत्माको छुवाई आयो। अनि मेरो शरीर चाहिँ यस्तो ढुङ्गा जस्तो भयो है। शरीरमा मैले कन्ट्रोल गर्न सकिनँ, म लड्न चाहिँ लडिनँ तर उभि नै राखेको छु। मेरो शरीर चाहिँ पुरै ढुङ्गा भयो। अनि मेरो मुख मात्रै बोल्छ, मेरो शरीरहरू मैले पुरै ढुङ्गा भएको अनुभव गरेँ मैले। अनि त्यस पछाडि भित्रबाट मलाई एउटा त्यो एउटा प्रकाश नि एउटा भित्रबाट आयो, यिनीहरूलाई सबैलाई क्षमा दिनुपर्छ, सबैलाई क्षमा दे भन्ने भयो। अनि मैले त्यही नै प्रश्न गरिरहेँ, मैले कसरी क्षमा गर्ने प्रभु, यिनीहरूले मैले क्षमा गरेको यिनीहरूले लिँदा त लिँदैन भनेर भन्दै गर्दाखेरि चाहिँ परमेश्वरले भित्रबाट मलाई भन्नुभयो, तँलाई मैले कहिले क्षमा गरेको भनेर भन्नुभयो क्या। अनि मलाई त्यो वचन याद आयो, प्रभु तपाईँले त मलाई म दुष्ट हुँदै क्षमा गर्नुभएको नि हो, रोमी 5:8 भनेको छ नि है, तपाईँले त म दुष्ट थिएँ, म पापी थिएँ, त्यतिखेरै तपाईँले मलाई क्षमा गर्नुभएको नि भन्दाखेरि अनि हो त्यही दिएन त यिनीहरूलाई क्षमा दे, तेरो काम तैँले सक होइन, तेरो काम तैँले सक, यिनीहरूको काम हो लिने नदिने, तेरो काम चाहिँ गर भनेर मलाई त्यो भयो। मलाई यस्तो आनन्द आयो क्या। अनि त्यस पछाडि एकछिन पछाडि फेरि भित्रबाट एउटा आयो, मैले त्यो प्रश्न गरेँ, अनि प्रभु म कसरी अब तपाईँसँग उभिनु भन्दै गर्दाखेरि प्रभुले मलाई एउटै कुरा त्यतिखेर भित्रबाट भन्नुभयो, त्यो भित्रबाट आयो, मेरो उपस्थितिमा बस भन्नुभयो क्या। परमेश्वरको त्यो आवाज नि, मेरो उपस्थितिमा बस, केही भएन त्यस्तो म ठुलो आशा राखेको त कति हुन्छ नि, तर प्रभु चाहिँ त्यसरी बोल्नु हुँदो रहेछ, मेरो उपस्थितिमा बस भन्नुभयो। अनि मलाई त्यतिखेर त दुःख पनि लाग्यो। पछि अहिलेसम्म म त परमेश्वरको उपस्थितिमा बस्न जानेको पनि रहेनछु, बसेको पनि रहेनछु जस्तो पनि लाग्यो। अनि कसरी बस्नु प्रभु म तपाईँको उपस्थितिमा भन्दै गर्दाखेरि मलाई ठ्याक्कै यही कुराहरू प्रभुले भन्नुभयो, जसरी मोसाको पालमा यहोशू है त्यो उपस्थितिमा बसेको थियो त्यसरी बस भनिकन भन्नुभयो क्या। अनि मैले त्यो उपस्थितिलाई चाहिँ हिजो बुझेँ क्या। मैले सुरुमै जब यहोशूलाई त्यो बलियो हो, साहसी हो, निराश नहो है भनेर त्यो उहाँले त्यो वचनबाट सुरु गर्दै गर्दाखेरि 1:6 सुरु गर्दै गर्दाखेरि चाहिँ प्रभुको उपस्थितिमा बस्ने व्यक्ति एउटा साहसी कसरी हुने, कसरी बलियो हुने भन्ने कुराहरू उहाँले छाउनु भएको छ। थुप्रो कुराहरू छ 3 दिन उहाँले वचनद्वारा गर्दाखेरि। अनि मैले त्यो कुराहरू चाहिँ हिजो बुझेँ होइन। अनि मोसाको अब एउटा समय सकिन्छ, अनि अब हाम्रो जातिलाई अब यो पुस्तालाई तयार गर्ने सायद हाम्रो है यो घराना, यो परिवार अनि हाम्रो नेपालको अब समय आएको छ साँच्चै नै है। थुप्रो आयामहरूबाट एउटा रणनीति बनिँदैछ। अनि त्यो एउटा स्वर्गीय हेभनमा चाहिँ त्यो स्तरहरू चाहिँ परमेश्वरले खोलिदिँदै हुनुहुन्छ। अनि जसै त्यसरी परमेश्वरले मेरो उपस्थितिमा बस भनिकन भन्दै गर्दाखेरि चाहिँ अनि यहोशू चाहिँ जस्तो चाहिँ अब हामी बनिने समय अब आएको रहेछ है भन्ने कुराहरू चाहिँ हामीले बुझ्न पायौँ।
अनि साह्रै खुसी लाग्यो है यसरी इन्टरसेसन प्रेयर टिमबाट अनि हाम्रो यो गछियाको लागि उभिदिनु भएको छ। अनि गछियाको लागि मात्रै नभएर है हाम्रो राष्ट्रको लागि, नेपालको लागि यसरी उहाँहरू धाएर सबै कुराहरू है त्याग गरेर आउनुहुन्छ है। हामीलाई खुसी मात्रै लाग्दैन, तर एउटा हामीले बाबुलाई भेटाएको छौँ। अनि बाबु पनि यस्तो बाबु है परमेश्वरको हृदय है, जसले आफ्नो मेरो भन्ने कुरा केही पनि छैन होइन। अब हामीलाई यहाँ साथ दिने व्यक्तिहरू, भेट्ने व्यक्तिहरू थुप्रोजना पनि आउनुभयो, उहाँहरूको निन्दा गरेको त होइन, उहाँहरूको सेवा राम्रो छ, सबै ठिक छ, तर उहाँहरूकोमा चाहिँ एउटै अब अलिकति बढी भएको या कम भएको मेरो हाम्रो भन्ने चलिहाल्छ। अनि मलाई त्यो आजकल चाहिँ मलाई मेरो र हाम्रो भन्नेसँग चाहिँ अलिकति म अलगै हुन मन पराउँछु। अनि मेरो हाम्रो यस्तो भन्ने कुराहरूमा चाहिँ हामी अल्झिन, किन त्यो भागमा अल्झिँदा अल्झिँदा 10-12 वर्ष चाहिँ बिताइसकियो। त्यो भएको कारणले गर्दाखेरि आज यत्रो सङ्घर्ष, यत्रो है हामीलाई गरेर हामीलाई सहायता पुर्याउने है यसरी इन्टरसेसन प्रेयर टिम लगायत जतिजना हामीसँग दल हुनुहुन्छ, जो टिम है, पास्टर सलोमन उहाँ मुत्रुको बुवाहरू आउनुहुन्छ, उहाँहरूसँग हाम्रो बातचित हुन्छ। तर उहाँहरूसँग चाहिँ हाम्रो भन्ने कुराहरू चाहिँ कहिले पनि आएन। तर एउटै कुरा, प्रभुको कुरा गर्नु हाम्रो काम हो है, प्रभुको राज्य बढाउनु हाम्रो काम हो। त्यो राज्यमा चाहिँ चाहे मसँग छ भने दिएर पनि गर्नु पर्यो, छैन भनेदेखि पनि है प्रभुले जुटाएकोमा पनि भरोसा गरेर गर्नु पर्यो भन्ने कुराहरू चाहिँ कस्तो मजाको कुराहरू छ। अनि त्यो आयौँ, हामीले देख्न पायौँ। अनि यसरी यो भेगमा हामी यो परिवारमा यसरी हुर्किँदै गर्दाखेरि चाहिँ है हामी एकदमै आनन्दित छौँ। अनि परमेश्वरले हामीलाई यस्तो परिवारहरू है दिनुभयो। अनि हामी प्रार्थना गरिराखेका छौँ अब हाम्रो देश, हाम्रो राष्ट्रको निम्ति, हाम्रो ठाउँमा पनि अब यो वरिपरिको यो मुभमेन्टमा उभिने एउटा पुस्ता, एउटा दल है त्यो महापवित्र स्थानमा बसिकन म पास्टर बुवासँग बातचित पनि गर्दै थिएँ। र प्रार्थनाको पनि दलहरू विभिन्न स्तरको हुन्छ नि त। अनि अब यो आयौँ जो पास्टर बुवा, पास्टर एडिन बुवा लगायत इन्टरसेसन प्रेयर टिममा अहिले लिड गर्दै हुनुहुन्छ, अनि उहाँको त्यो स्तर चाहिँ महापवित्र स्थानमा को एउटा प्रार्थनाको लिड गर्ने, एउटा पुजारीको काम गर्ने, त्यो चाहिँ परमेश्वरले दिनुभएको एउटा त्यो चाहिँ उहाँलाई त्यो वरदान नि, त्यो गिफ्ट है, त्यो प्रकाश। उहाँले वचन पढ्दै गर्दाखेरि परमेश्वरसँग त्यो प्रकाशमा चाहिँ है त्यो ठाउँलाई देखिकन चाहिँ भन्नुहुन्छ। अनि त्यो चाहिँ अब हाम्रो जाति, हाम्रो नेपालमा यो स्तरको चाहिँ एउटा दल चाहिँ तयारी हुनु हो भनेदेखिलाई चाहिँ है परमेश्वर राज्य चाहिँ सठिक तरिकाले 100% कटनी गर्ने नि है, 30 गुणा मात्रै होइन, 60 गुणा मात्रै होइन, 100 पर्फेक्ट एउटा जेनेरेसन चाहिँ अब तयार हुने थियो भन्ने कुरा नि, यो कुराहरू मैले बुझ्दै थिएँ। अनि यो 3 दिन चाहिँ हामीले साह्रो मजाले है हामीले बुझ्यौँ। र अस्ति बुथरुकमा हामीले सिक्दै थियौँ, त्यहाँ गान्तोकमा भनौँ न, त्यहाँ एउटा मन्दिरको ढाँचालाई है, मन्दिरको ढाँचा बनाउने एउटा रिक्यालिब्रेसन हामीले सिक्यौँ। त्यो ठाउँमा चाहिँ मन्दिर कसरी तयार गर्ने मन्दिर। अनि यहाँ चाहिँ यो 3 दिने फास्टिङमा चाहिँ मन्दिर बनाउनका लागि हामीले चाहिँ के कसरी काम गर्ने, कसरी चाहिँ प्रार्थनामा चाहिँ समय बिताउने, कसरी चाहिँ एउटा प्रार्थना गर्ने, एउटा पवित्र स्थानमा परमेश्वरलाई चाहिँ कुन ठाउँमा चाहिँ भेट्न सकिन्छ भन्ने कुराहरू चाहिँ यहाँ है पास्टर बुवाले परमेश्वरको वचनद्वारा चाहिँ त्यो प्रकाशमा ल्याउँदै हुन्थ्यो। अनि त्यो कुराहरू हामीले बुझ्न पायौँ है। हामीलाई एकदम खुसी लागेको छ। परमेश्वरलाई धन्यवाद भएको होस् है। त्यसरी हामी छोटो सानो दुईटा परिवार मात्रै भनेर होइन, तर एउटा राष्ट्रको निम्ति, एउटा राज्यको निम्ति थुप्रो बलिदान गरेर उहाँहरू आउँदै भएको छ है। परमेश्वरले उहाँहरूलाई प्रशस्त आशिष दिनुभएको होस् है। अनि परमेश्वर उहाँहरूसँग सधैँभरि रहनु भएको होस् र अब आउने दिनहरूमा अझै उहाँहरूको साथमा, उहाँहरूको जीवनमा परमेश्वरले ठुलो कार्य गर्नुभएको छ हाम्रो जातिको, हाम्रो उत्थानको निम्ति। र परमेश्वरसँगै हामी चाहिँ सधैँभरि यसरी रमाइलो गर्न सकौँ। हुन्छ, धन्यवाद है, आइदिनु भयो जतिजना उहाँहरूको साथमा दिदी बहिनी है, उहाँहरूलाई एकदमै धन्यवाद। अनि आइकन यसरी हामी सबै बसिकन परमेश्वरको इच्छा प्रार्थना गर्न पायौँ। ठुलो आयौँ, ठुलो ढोका, ठुलो एउटा प्याटर्न नक्सालाई परमेश्वरले राख्नु भएको छ। परमेश्वरलाई धन्यवाद भएको छ। हामी यो कुरामा अब अझै हाम्रो लागि प्रार्थना गरिदिनुहोस्।
है। सायद त्यो कुरालाई हामीले फेरि बिर्सी पनि पठाउँछौँ कि है, भोलि पठाउँछौँ कि। अब हामी मन हो है, मान्छे शारीरिकमा अल्मलिहालिन्छ, तर एउटा बाबुले हामीलाई करेक्सन गरिकन फेरि पनि वास्ता गर्नु नै हुन्छ र हामी पनि परमेश्वरमा आफ्नो जिम्मेवारी इमान्दारी भइकन अगाडि बढ्न सकौँ भनेर हाम्रो लागि पनि प्रार्थनामा सधैँभरि उठाइराख्नु भएको छ र अझै गरिदिनु सम्पूर्णजनाले है त। हुन्छ, यति सेयर गर्छु।
हुन्छ, हामी धन्यवाद दिन्छौँ। अनि गवाई होइन तर वचनै सुन्यो जस्तो लाग्यो फेरि पनि, but then it was very interesting. अनि खुसी लाग्यो उहाँले जे कुराहरू सुन्नुभयो बुझ्नुभयो भन्ने कुरो नि। अनि सो प्रभुलाई धन्यवाद। सो समय खेर नफाली हामी नेपाललाई नै समय दिन्छौँ, किनभने हामी यहाँ सिस्टर कविता पनि हुनुहुन्छ। सो उहाँलाई यो समय दिन्छु, तपाईँले सेयर गर्नुहोस् न ल।
हुन्छ, विशेष त जीवित परमप्रभु परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु र इन्टरसेसरी टिममा रहनुभएको सम्पूर्णमा धन्यवाद भन्न चाहन्छु। यो 3 दिनको हाम्रो जुन फास्टिङ प्रेयरमा जतिजनाले प्रार्थना गरिदिनु भयो, हाम्रो यो ठाउँमा जतिजना उभिदिनु भयो अनि सहभागी हुनुभयो, यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। विशेष त जतिजना आउनुभयो सबैजनालाई, जति पनि धनबहादुर भाइले यहाँ भन्नुभयो है, ती सबै कुराको लागि चाहिँ श्रेय चाहिँ इन्टरसेसरी टिममा जान्छ र परमेश्वरलाई नै जान्छ है। अनि यो सबै कुराको निम्ति म टिमलाई नै म धन्यवाद दिन चाहन्छु। अहिले लास्टमा फेरि धन्यवाद भन्न बिर्सिन्छु होला म भनेर अगाडिबाटै धन्यवाद भनेको है, बिर्सिने बानी छ। हुन्छ, अनि सम्पूर्णमा फेरि पनि म जय मसीह भन्न चाहन्छु। यहाँ जति पनि उपस्थित हुनुहुन्छ सम्पूर्णमा जय मसीह। अनि धेरै कुराहरू भनिसक्नु भएको छ है भाइले। अनि चाहिँ कसरी सुरुवात भयो अनि कसरी हामीले यो जुन एउटा सानो भवनलाई स्थापित गर्नको लागि हामीले जसरी रुपियाँ पैसादेखि लिएर हर कुराहरू चाहिँ उहाँले सबै कुराहरू सेयर गरिसक्नु भएको छ। अनि सबै कुरा गर्दा गर्दै अनि म 3 दिनको फास्टिङ प्रार्थना हामीले यो जुन योभन्दा कति महिना अगाडि आउनुभएको थियो है, हाम्रो यहाँ पास्टर बुवा रमा दिदीहरू सबैजना आउनुभएको थियो 3 दिनको उपवास प्रार्थनामा। अनि त्यो समयमा मैले चाहिँ कस्तो सोचेको थिएँ भन्दै गर्दाखेरिमा चाहिँ अब हामी त्यहाँनिर भर्खरै मात्रामा सुरुवात भएको है, अनि त्यो मण्डली अब कम्प्लिट पनि भइसकेको थिएन त्यो समयमा। अनि अब हामीलाई चाहिँ त्यो समयमा चाहिँ अब हामी जतिजना छौँ त्यतिजना हामी हुँदै गर्दाखेरि चाहिँ अब हामीले चाहिँ त्यहाँनिर कसरी चाहिँ प्रार्थना गर्नुपर्ने होला, कसरी चाहिँ हामीलाई चाहिँ त्यहाँनिर चाहिँ हाम्रो राष्ट्रको लागि हाम्रो देशको लागि अब हामी चाहिँ नयाँ हुँदैछौँ, पश्चातापमा पास्टर बुवाले डोराउनुहुन्छ होला है, पश्चातापमा डोराएर पुरा अब के भन्छ अब एउटा नयाँ प्रकारले चाहिँ बिलाउन साथ प्रार्थना हुन्छ होला नेपाल राष्ट्रको लागि, अब यो ठाउँको लागि भन्ने प्रकारको चाहिँ मलाई चाहिँ त्यो समयमा चाहिँ त्यो फिल भइराखेको थियो। कसरी चाहिँ हुन्छ होला भन्दै गर्दा त्यो समयमा त मलाई चाहिँ त्यो भइराखेको थियो। जस्तै कि सानो बगालमा पहिले हाम्रो पास्टर बुवाले त्यहाँनिर पुरा अब के भन्छ त्यहाँनिर अन्तर्विन्ती प्रार्थना अनि के भन्छ नेपाल राष्ट्रको लागि अन्तर्विन्तीमा पुरा उहाँले पश्चातापमा डोराउनु भएको अनि प्रार्थनाको ढाँचा चाहिँ कसरी गर्नुपर्ने हो भनेर उहाँले जुन कुरा चाहिँ मेघना सिस्टरले पनि सेयर गर्नुहुन्थ्यो अनि पास्टर बुवाले पनि भन्नुहुन्थ्यो। मलाई पनि त्यस्तो लाग्थ्यो, अब हामी चाहिँ यो ठाउँमा छौँ, हामी दुईजना मात्रै, दुई घर परिवार मात्रै छौँ, अब हामीले चाहिँ यो ठाउँमा अगाडि बढ्नको लागि चाहिँ हामीलाई पश्चातापमा विशेष गरी पहिलो कुरा त हामीले पश्चातापमै डोराउनुहुन्छ होला जस्तो लागेको थियो। तर त्यो समयमा जुन कुरा मैले कल्पना गरेको थिएँ तर विपरीत परमेश्वरको योजना र मान्छेको सोच फरक पर्दो रहेछ है। लेबीको खण्डबाट उहाँले लेबीको 1 अध्यायबाट चाहिँ बलिदानको विषयमा उहाँले सिकाउनु भयो। अनि जुन कुरा चाहिँ हामीले सिक्नको लागि एकदम इम्पोर्टेन्ट थियो है, बलिदान भनेको कुराहरू। अनि एउटा पशुलाई बलिदान गर्दै गर्दाखेरि त्यो चाहिँ बोसे भागदेखि लिएर आन्द्राको भागदेखि लिएर है, मुटु कलेजोको भागदेखि लिएर मान्छेको जीवनमा चाहिँ अहिलेको समयमा चाहिँ हामीले कसरी परमेश्वरलाई चाहिँ हाम्रो जीवनबाट चाहिँ के के कुराबाट चाहिँ हामीले कस्तो प्रकारले बलिदान दिनुपर्ने रहेछ, के कुरा चाहिँ त्यो त्यहाँ भएको के भन्छ अब त्यो पशुमा हुने कुराले चाहिँ मान्छेले चाहिँ हामीले कसरी चाहिँ त्यो प्रभुलाई चाहिँ हामीले समर्पण गर्नुपर्ने रहेछ, के जनाउँदो रहेछ बोसे भागले के जनाउँदो रहेछ होइन। अब त्यो विभिन्न कुराहरू पहिले सोलोमन पास्टर बुवाले पनि भन्नुहुन्थ्यो नि, त्यो शिक्षालाई भन्नुहुन्थ्यो। तर सोलोमन पास्टर बाबासँग जुममा बस्दै गर्दाखेरि चाहिँ अब उहाँले डाइरेक्ट टटटट भन्नुहुन्छ, त्यसमा प्रश्न गर्ने कुरै हुँदैन नि त होइन, सुन्ने मात्रै हो, नबुझेको कुरा त के हो भनेर सोध्न पनि पाइँदैन। हाम्रो आदरणीय पास्टर आउँदै गर्दाखेरि चाहिँ अब यहाँ आउँदै गर्दाखेरि चाहिँ यो भनेको चाहिँ के हो त भनेर डिस्कस गर्न पाइन्छ नि होइन, सोधासोध गर्न पाइन्छ, बुझाबुझ गर्न पाइन्छ। अनि त्यतिखेर पनि त्यस्तै प्रकारले बलिदान गर्ने कुरा भयो भन्ने कुरा चाहिँ यहाँ भाइले धनबहादुर भाइले भनि पनि सक्नुभयो। हामी चाहिँ रिफाइन हुनुपर्ने कुरा, हामी चाहिँ तयारी हुनुपर्ने कुरा त्यसले चाहिँ हामीलाई बताएको रहेछ है। अनि हिजो अनि अस्तिको दिनमा चाहिँ एकदमै फेरि जस्तो समयमा चाहिँ हामी तयारी हुँदै थियौँ है, त्यो शिक्षाले 3 दिनको फास्टिङले हामी तयारी भयौँ। अनि हिजो र अस्तिको दिनमा चाहिँ जसरी योशूको पुस्तकबाट र नि रुथको पुस्तकबाट, पहिलो पास्टरले रुथको पुस्तकबाट चाहिँ मलाई त मनमै गाडियो है, त्यो रुथको पुस्तक थियो, रुथ 2 अध्यायको 8 पदको वचनमा चाहिँ मैले यो जुन रुथको पुस्तकबाट चाहिँ मैले धेरैचोटि वचन अध्ययन पनि गरेको, तर पनि त्यो प्रकाशमा मैले बुझेको थिइनँ। अनि जुन समयमा चाहिँ रुथ चाहिँ त्यहाँनिर चाहिँ सेलावाला टिप्नु जाँदै गर्दाखेरि चाहिँ बोअजले चाहिँ तिमी यहीँनिर बस है, यहीँनिर बस, अनि तिमी चाहिँ यही ठाउँबाट चाहिँ सेलावाला खोज, अनि यहाँ चाहिँ तिमी चाहिँ यहाँबाट कतै पनि नजाऊ भनेर भन्दै गर्दाखेरि चाहिँ आज परमेश्वरले चाहिँ हामीलाई जुन ठाउँमा उहाँले आफ्नो उपस्थितिमा राख्न चाहनुहुन्छ, हामी चाहिँ त्यो ठाउँमा उपस्थितिमा रहनुपर्ने रहेछ। अनि त्यो उपस्थिति हुने ठाउँ चाहिँ हाम्रो यो गच्छेको वेदी बनेको रहेछ भन्ने कुरा चाहिँ मैले बुझ्दै थिएँ है। गच्छेको वेदी चाहिँ बनिँदो रहेछ। टक्कै यता फेरि योशूको पुस्तकमा आउँदै गर्दाखेरि चाहिँ फेरि योशूको पुस्तकबाट अब एकबाट हामीले धेरै कुरा सिक्न पायौँ। 3 अध्यायसम्म एकको डल्लै र 3 अध्यायको डल्लै पद पढ्दै गर्दाखेरि चाहिँ आज त्यहाँनिर चाहिँ फेरि योशूको दललाई है, योशूको दललाई चाहिँ त्यहाँनिर चाहिँ प्रतिज्ञाको भूमिमा जानको लागि चाहिँ त्यहाँनिर चाहिँ कसरी चाहिँ अब त्यो प्रतिज्ञाको भूमिमा हामी चाहिँ कब्जा गर्ने है। अब यो भूमि चाहिँ के रहेछ त भन्दै गर्दाखेरि चाहिँ हाम्रो नेपालको यो एउटा भूमि आज धेरैजनाले यो चाहिँ के हो त, यो जक्सन एउटा विभिन्न ठाउँबाट ठोकिने गछियाको वेदी चाहिँ एउटा विभिन्न ठाउँबाट आउने, यहाँ चाहिँ प्रार्थना गर्ने। आज धर्मीजनहरू धेरै धर्मीजनहरू आएर प्रार्थना पनि गरिदिनु भएको छ। अनि यो चाहिँ के रहेछ भन्दै गर्दाखेरिमा चाहिँ प्रतिज्ञाको भूमि चाहिँ एउटा चाहिँ जुन प्रतिज्ञाको भूमिमा चाहिँ त्यो प्रतिज्ञामा हामी प्रवेश गर्नको लागि है, यो ठाउँमा बसिकन चाहिँ हामीले यो जस्तो मतलब यहाँको यही ठाउँ चाहिँ होइन, तर यो वेदीमा बसिकन चाहिँ हामीले चाहिँ परमेश्वरको राज्यको प्रतिज्ञामा पस्नको लागि चाहिँ हामीलाई यो ठाउँमा राख्नु भएको रहेछ भन्ने कुरालाई चाहिँ मैले बुझ्दै थिएँ है, त्यो कुरा बुझ्दै थिएँ। र त्यहाँ पास्टर बाले विश्वास, प्रेम होइन, अनि आशाको कुराहरू, तर सर्वोच्च चाहिँ प्रेम हुन्छ भनिकन दोस्रो कोरिन्थीको पुस्तकको 13:13 पदको वचनबाट अनि प्रेमले अनि हृदय, सारा हृदयले, सारा समशक्तिले, प्राणले परमेश्वरलाई कसरी प्रेम गर्नुहुन्छ भन्ने कुरालाई र त्यो कुराहरू 2 दिनमा हामीले सिक्दै थियौँ भनेदेखिलाई त्यहाँनिर प्राणको भाग र आत्माको भागमा धेरै कुराहरू चाहिँ त्यो प्रश्न त्यो धेरै थियो है, मलाई पनि धेरैवटा थियो। अनि विशेष गरी चाहिँ अनि त्यहाँबाट प्राणको भागबाट चाहिँ हामीले जो महापवित्र स्थानभित्र हामी प्रवेश गर्दै गर्दाखेरि चाहिँ महापवित्र स्थानभित्र प्रवेश गर्दै गर्दाखेरि चाहिँ जति पनि बाहिरी चोकमा भएको कुरा र पवित्र स्थानमा भएको कुराहरूबाट चाहिँ हामी एकदमै अलग भइकन जब परमेश्वरको उपस्थितिमा हामी जान्छौँ, जो चाहिँ स्वर्गीय सिंहासनको कुरालाई हामी हाम्रो आत्मिक आँखाले देख्न थाल्छौँ, त्यो पवित्र स्थानको र महापवित्र स्थानको कुराहरू चाहिँ सबै कुरा चाहिँ हामीलाई चाहिँ केही पनि मतलब हुँदैन। अनि त्यो ठाउँमा पुग्नको लागि चाहिँ हामी चाहिँ तयारी हुनुपर्छ भनेर उहाँले सिकाउँदै हुनुहुन्थ्यो। अनि मलाई चाहिँ लाग्थ्यो कहिले त त्यो ठाउँमा चाहिँ कहिले पुग्ने होला म चाहिँ त्यो महापवित्र स्थानमा चाहिँ, अनि त्यो ठाउँमा चाहिँ पुग्नुको लागि चाहिँ कति सङ्घर्ष गर्नुपर्ने रहेछ अझै। त्यो चाहिँ किन भन्दाखेरिमा चाहिँ आज हामीले सिक्यौँ नि है, हित्ती अनि एमोरी यबूसीको कुराहरूलाई चाहिँ हामीले जित्नुपर्ने कुरा नि त यता यहोशूको पुस्तक 3:10 पदमा है, त्यहाँ जित्नुपर्ने कुरा। अनि त्यो जित्नुको लागि चाहिँ हाम्रो जीवनमा अझ त्यहाँ जति पनि पास्टर बाले भन्दै हुनुहुन्थ्यो 7वटा आत्माको विषयमा, त्यो 7वटा आत्मा, यो आत्मामा यो, यो आत्मामा यो, हित्तीले यो जनाउँछ, यबूसीले यो जनाउँछ, एमोरीले यो जनाउँछ, यबूसीले सबै भन्दै गर्दाखेरि चाहिँ त्यसमा भएको स्पिरिट चाहिँ सबै कुरा हामीमा रहेछ क्या, ममा रहेछ क्या, ममा रहेछ त्यो कुरा सबै ममा रहेछ। त्यो कुरा त मैले त कति अब त्यो कुरामा चाहिँ म सङ्घर्ष गरिराखेको रहेछु नि त त्यो कुरामा चाहिँ। अनि कति रहेछ लडन्त चाहिँ हाम्रो जीवनमा, आत्मिक जीवनमा हाम्रो धेरै कुरा लडन्त रहेछ। अनि जसरी चाहिँ आज यहोशूको दलहरू चाहिँ एउटा के गर्नु त प्रतिज्ञाको भूमिमा जाँदै गर्दाखेरि चाहिँ उनीहरूको जीवनमा कति सङ्घर्ष भयो है। आज हामी पनि त प्रतिज्ञाको भूमिमा जानुको लागि चाहिँ हाम्रो जीवनमा एकदमै सङ्घर्ष गर्नुपर्ने रहेछ। हाम्रो आत्मिक जीवनदेखि लिएर शारीरिक जीवनदेखि लिएर परिवारमा भएको लडन्तदेखि लिएर घर समाजमा भएको लडन्तदेखि लिएर कतिवटा कुरामा चाहिँ हामी लडन्त लड्नुपर्ने रहेछ। तर एउटै कुरा चाहिँ आजको दिनमा चाहिँ परमप्रभु परमेश्वरले चाहिँ विजय हामीलाई दिनुभएको छ, त्यहाँबाट हामी स्वतन्त्र भएका छौँ। आमेन। हामी स्वतन्त्र भएका छौँ। अनि त्यहाँबाट स्वतन्त्र हुँदै गर्दाखेरिमा चाहिँ फेरि पनि 8वटा कुराले चाहिँ ढोका जनाउँछ र 7वटा कुराले चाहिँ के हो त पूर्णता भएको कुरा जनाउँछ। अनि 7वटा आत्मालाई चाहिँ जितेर हामी अब त्यो 8वटा आयामको ढोकामा खोलिँदै गर्दा 8वटा आयामको ढोकामा हामी प्रवेश गर्दै गर्दाखेरि चाहिँ 7वटा कुराबाट चाहिँ हामी विजयबाट पूर्णतामा गएको कुरा यस्तो मजा लागेको, अझै पनि है बस्ने, अझै पनि बसेर हामीलाई सिकाउनु भएको भए पनि हुन्थ्यो, अझै पनि समय बिताउनु पाएको भए पनि हुन्थ्यो भन्ने कुरा चाहिँ एकदम मलाई पनि त्यो कुराहरू भइराखेको थियो। अनि प्रभुलाई एकदमै हृदयबाट म धन्यवाद दिन चाहन्छु। अनि यति मजाले सिक्न पाएको छौँ र हाम्रो बाउको हृदय हामीले एउटा आदरणीय पास्टर बुवालाई हामीले पाएका छौँ। र मैले चाहिँ पास्टर बुवालाई मैले पर्सनलीमा उहाँलाई मैले भन्दै थिएँ, अनि मलाई चाहिँ एउटा एलियाको अभिषेकबाट चाहिँ एलियाबाट चाहिँ एलिसाको जीवनमा पछि पछि लाग्दै गर्दा एलियाको जीवनबाट अभिषेकको गर्दै उसको अभिषेक चाहिँ एलिसाको जीवनमा सर्दै थियो। मलाई चाहिँ पास्टर बुवाको अभिषेक एलिसाको जस्तै पछि पछि एलिसाको एलियाको पछि लाग्दै लाग्दै त्यो अभिषेक प्रार्थनाको अन्तर्विन्तीको प्रार्थनाको अभिषेकको लागि चाहिँ मलाई प्रार्थना गरिदिनुहोस् पास्टर बुवा भनेर मैले उहाँलाई भन्दै थिएँ है। उहाँलाई मैले त्यो कुरा भन्दै थिएँ। अनि म यो ठाउँमा, हामी पनि यो ठाउँमा, हामी यो भूमिमा जुन प्रतिज्ञाको भूमिमा हामीलाई यो गच्छेमा राख्नु भएको छ। अब अघि यहाँ हाम्रो भाइले अघि पनि एउटा सेयर गर्नुभयो, एकजना सिस्टर आउनुभएको रहेछ, अनि उहाँको लागि 3 दिन फास्टिङ बसेर प्रार्थना गर्नुपर्छ भनेर उहाँले भन्नुभयो। अनि किन फास्टिङ बसेर प्रार्थना गर्नुपर्ने त्यो भन्ने बित्तिकै मलाई त्यो एउटा भित्र प्रश्न आयो कि किन भन्ने आयो है। अनि फेरि यो दिनहरूमा अलिकति हामीले प्रभुको आवाजलाई चाहिँ नि सुन्दर छौँ, सुन्न चाहिँ सुन्दर छौँ, तर हामीले व्यवस्था गर्दै गर्दाखेरिमा चाहिँ प्रभुको आवाजलाई चिन्दैन रहेछौँ है। तर त्यो समयमा चाहिँ मैले चाहिँ उहाँले भन्नुभयो 3 दिनको फास्टिङ प्रार्थना हाम्रो उहाँको परिवारको लागि हामी भोलिदेखि बस्छौँ भनेर भन्नुभयो है। अनि किन भनेर भित्र प्रश्न आयो। अनि त्यही समयमै फेरि एउटा आवाज आयो कि तिमीहरूलाई त यो त्यसैको लागि राखेको हो नि त, यो ठाउँमा चाहिँ को व्यक्तिको जीवनमा, कसैको व्यक्तिको जीवनमा अन्तर्विन्ती प्रार्थना गर्नुको लागि उसको जीवनमा हामीले 3 दिन फास्टिङ बसेर प्रार्थना गर्दै गर्दा छुटकारा हुन्छ भनेदेखि त त्यसैको लागि राखेको हो नि त भन्ने खालको भित्रबाट आयो कि। अनि प्रभुलाई धन्यवाद भएको होस्। अनि हामीलाई चाहिँ यो ठाउँमा इन्टरसेसरी टिमबाट हामीले जसरी यो हाम्रो आदरणीय पास्टरबाट अन्तर्विन्ती प्रार्थना गर्न हामीले सिकेका छौँ, यो अन्तर्विन्ती प्रार्थना हामी यो ठाउँबाट चाहिँ हामी अझै मात्रामा हामी उठ्न चाहन्छौँ। मेरो पनि पर्सनली जीवनको लागि प्रार्थना गरिदिनुहोस्, अझै धेरै प्रार्थनामा सिक्न सकौँ, बुझ्न सकौँ, होइन, प्रकाशहरू पाउन सकौँ भनिकन। हुन्छ, जय मसीह। धेरै छ बुझेको कुरा, सिकेको कुरा, समय हामी दुवैजना हाम्रो दिदीभाइले नै खायौँ है। प्रभुलाई धन्यवाद भएको हुन्छ। सबैजनालाई जय मसीह।
हुन्छ, हाम्रो कविता सिस्टरलाई धेरै धन्यवाद। अब यो रहेको समय चाहिँ कसलाई दिउँ भयो? सो हाम्रोमा 6 मिनट्स मात्रै बाँकी छ, 6 मिनट। अनि सो त्यसले गर्दाखेरि हामीहरू हाम्रो टिममध्ये अनि तपाईँलाई जसलाई अगुवाई हुन्छ, तपाईँलाई लाग्छ कि म सेयर गर्छु भनिकन, र तपाईँले यो छोटो समय लिन सक्नुहुन्छ।
ओके।
हुन्छ।
यहाँ सबैलाई जय मसीह। म चाहिँ अहिले भिडियो खोल्नु नसक्ने अवस्थामा है। खास गरी म नानीहरूलाई परोठा बनाउँदै खुवाउँदैछु। अलिकति इन्डियामा राति धेरै हुँदैछ, हतार पतार हाम्रो यहाँ सेवा सकेपछि फेरि पसेको। तपाईँ दुईजना बोल्नु हुँदैछ है, मलाई पनि सन्चो हुँदैछ नि। मैले यहाँ नानीहरूलाई भन्दैछु, हेर त नानीहरू, हेर्दाखेरि के देख्दैछ तिमीहरूले? न त त्यस्तो डरलाग्दो सुन्दरता छ, न त त्यस्तो डरलाग्दो धन छ, न त त्यस्तो डरलाग्दो बुद्धि छ, के पनि छैन। एकदम नर्मल मान्छेहरू हामीहरू। तर कुन कुरासँग जोडिएको छ, कुन शक्तिसँग जोडेको छ, कुन चाहिँ जीवनको सत्यतासँग जोडेको छ, त्यो कस्तो ठुलो आनन्द हो है। बहिनीले त्यो सेयर गर्दै गर्दा चाहिँ त्यो ठुलो त्यो आनन्दसँग त्यो कस्तो ठुलो भक्तिसँग जोडिएको, अझै चाहनाहरूसँग जोडिरहेको छ है, अझै धेरै त्यो महापवित्र स्थानभित्रको चाहनाहरू। अनि म चाहिँ नानीहरूलाई त्यही कुरा भन्दै थिएँ। अनि मलाई खुसी लाग्यो गच्छियाको कुराहरू सुन्दैछु, म पो फुत्तै निस्केर आइजाउँ जस्तो पनि हुँदैछ। तर म त फेरि हिँडिहाल्ने मान्छे हो कि कोही बेला फेरि मेरो यहाँ नानीहरूको इक्जामले गर्दाखेरि मात्रै म अलिकति अड्केको छु। गच्छियामा चाहिँ म आइपुग्छु चाँडै। अनि मेरो एउटा प्रार्थना छ, गच्छियालाई परमेश्वरले थुप्रो छोराछोरीको निम्ति भोजन खाने बेथलेहेम बनाउनु भएको होस्, रोटीको घर बनाउनु भएको होस्, त्यहाँबाट थुप्रै रोटीहरू हगि। जब मोआब देशमा अनिकाल, मोआब देशबाट नाओमीले फर्केर जाने विचार गरे, उनले त्यति बेला बेथलेहेमको सम्झना गरेको छन् कि म चाहिँ फर्केर बेथलेहेम जान्छु। बेथलेहेम चाहिँ रोटीको घर हो। कसै मान्छेले कतै जाने विचार गर्छ भने जीवनको निराश र फ्रस्ट्रेसनहरूको बिचमा गच्छियालाई याद गरोस् कि त्यहाँ चाहिँ हामी रोटी खानेछौँ। त्यहाँ उनीहरूले बिताएको प्रार्थनाको समयहरू, त्यहाँ उनीहरूले बिताएको प्रभुसँगको धार्मिकता कुरा चाहिँ एउटा रोटी हुन सकोस्, जीवनको आहार र बलियो अगाडि हिँड्नको निम्ति एउटा फरक शक्ति हुन सकोस्। म गच्छियाको लागि प्रार्थना गर्छु। आज मात्र मैले गच्छियाको बारेमा यति मेरो हृदयमा अझै एउटा फिक्री पनि आयो। तपाईँ दुवैजनाले सेयर गर्नुहुँदै गर्दा पास्टर पनि अब त्यहीँ जानुभएको छ। त गच्छिया पनि एउटा बेथलेहेम हुनुपर्छ, गच्छिया पनि रोटीको घर हुनुपर्छ है। त प्रभुलाई महिमा होस्। अब एउटा रिपोर्ट त मलाई हिजो रमा बहिनीले भन्नुहुँदै थियो, सोध्नु हुँदै थियो यहाँनिर अस्ति, म त आज मात्रै पाएँ, त्यो पनि पूर्ण आइसकेकै छैन है। कोष अध्यक्षहरूले हामीलाई रिपोर्टहरू स्पष्ट दिइसकेको छैन, बिचराहरू उहाँहरू वर्कआउट गर्दैछ, कतिवटा तिरो भएर गर्नुपर्ने ठाउँहरू छ नि त, गर्दैछ। किनकि पैसा रुपियाँ अब म मेरो हातमा छैन, मैले त्यो जिम्मा पनि लिएको होइन, जे आउँछ लगेर सबै दिएको नि। आज खुसीको एउटा कुरा चाहिँ पास्टर झन्डै झन्डै 1 लाख जति बाँच्छ जस्तो लाग्दैछ भन्दै थियो है। म छक्कै परिरहेको छु, कताबाट के भयो जस्तो लाग्यो। अनि मलाई खुसी लाग्यो यो कुरा सुन्दाखेरि। अनि पैसा बाँचेकोमा त मलाई केही खुसी छैन। मैले त भाइहरूलाई यसो भनेको थिएँ, पुगेन भने मलाई भन्नु भनेको थिएँ, बाँच्यो भने चाहिँ उतै राख्नु, केही पनि छैन, बाँच्यो भने उब्रेर यता ल्याउँछु भनेको पनि छुइनँ, त्यो मेरो इन्ट्रेस्ट पनि छैन त्यो विषयमा। तर पुगेन भने चाहिँ मलाई भन्नु, जसरी पनि कार्यक्रम चाहिँ हुन्छ भनेको थिएँ। प्रभुको महिमा, ठुलो महिमाले ठाउँ पनि लियो, पैसा पनि उब्रेछ। अनि मैले त्यसपछि आज 17 जना हाम्रो माथिको नानीहरू चाहिँ अहिलेसम्म जानु सकेकै छैन, ताप्लेजुङको नानीहरू चाहिँ हामीसँगै छ। 17 जनालाई हामीले नानीहरू बिरामी भएर पुरा मेडिकल ट्रिटमेन्टहरू गरिरहेछ, प्रार्थना गरिदिनुहोस् तपाईँहरूले। अनि मैले भनेको छु उनीहरूको चाहिँ आउनु मात्रै एकतर्फको भाडा मात्रै 12,000 रहेछ, अर्कोतर्फको भाडा 12,000, 24,000 है। अन्त माया लागेको मलाई, सानो सानो भल्डाङ भुल्डुङ नानीहरू, सामान्य मान्छेहरू छ, तर त्यस्तो महँगोमा यत्रो दिन भइसक्यो। तर हामीले उनीहरूलाई फुडिङ एन्ड लजिङको व्यवस्था चाहिँ गरिरहेको छौँ। अन्त मैले आज भन्ने पैसा बाँचेको रहेछ, त्यहाँबाट तपाईँले फर्किने गाडी भाडा तपाईँले तिर्दिनुहोस् है, त्यो 12,000 रुपियाँ एउटा गाडी रिजर्भ गर्दाखेरि त्यसको पैसा दिनुहोस् भनेर चाहिँ हुकुम चाहिँ चलाइदिएको छु हाम्रो कोषको भाइलाई। अनि प्रभुलाई महिमा होस्, कति ठुलो काम परमेश्वरले गर्नुभयो। अनि सेल्माजुले पनि एउटा भोइस छोड्नु भएको रहेछ, माया पनि लाग्यो, मजा पनि लाग्यो, सन्चो पनि लाग्यो है, एउटा परिवारहरूको आवाज सुन्दा। अहिले बहिनीले उहाँबाट बोल्नु हुँदैछ, शान्ति लागेको। कत्रो कत्रो साथीहरू छ बहिनी मेरो पनि, तर तपाईँको आवाज कम्ती मिठो लाग्दैन, तपाईँ बोल्नु हुँदाखेरि कम्ती सन्चो लाग्दैन हो। कत्रो कत्रो बुद्धि भएको, ज्ञान भएको साथीभाइहरूसँग हिँड्छौँ। दुईपल्ट त ब्याङ्ककको थाइल्यान्डमा बहिनी राजदूतहरूसँग, 5वटा देशको राजदूतसँग बसेर सन्दपूर्ण बातचित गरेको, यति ठुल्ठुलो अब शिखर आरोहण भनौँ न त्यो समिटहरूमा, सम्मेलनहरू गएँ। तर आज तपाईँ बोल्दाखेरि कस्तो मिठो लाग्छ, महापवित्र स्थान कुरा गर्नुहोस् बहिनी। म पनि त्यही ठाउँमा रुँदै रुँदै त्यही ठाउँमा त्यही भित्र पस्नु खोज्दैछु बहिनी, त्यही भोइस छोड्नु भएको रहेछ। पास्टर बाबु, खुसी लाग्यो। सबैभन्दा पहिला त उहाँले मलाई तपाईँलाई बधाई छ भन्नुभयो। अन्त मलाई त्यसको इन्ट्रेस्ट केही पनि थिएन, बधाई थाप्नुको लागि पनि मलाई केही इन्ट्रेस्ट छैन। तर उहाँले तल्लोपट्टि चाहिँ के भन्नुभएको रहेछ भने, खुसी लाग्यो, मलाई भन्नु मन लागेको थिएन, मलाई हेरेर नै, देखेर नै मलाई बोल्नु मन परेको थियो, आज आँखाले देखेँ प्रभुले गर्नुभएको काम। तपाईँहरू सबैले जतिले परिश्रम र मेहनत गर्नुभयो, सबको परिश्रम मेहनतको एउटा फल हो। स्वर्गको राज्यमा त्यो फलको हिसाब किताब हुन्छ।
उहाँले पनि आफ्नो खुसीलाई परमेश्वरले काम गर्नुभएको उहाँको कामलाई देखेर उहाँले पनि त्यो खुसीलाई प्रस्तुत गर्नुभएछ। मजा लाग्यो। हामी सबै मिलेर एउटा ठुलो आनन्दलाई पुरा गर्दैछौँ है। अनि गच्छाको लागि चाहिँ मेरो व्यक्तिगत, मैले आज अनम्युट गरेको कारण बोल्नु खोजेको चाहिँ गच्छालाई चाहिँ परमेश्वरले बेथलेहेम बनाउनु भएको होस् है। गच्छालाई चाहिँ परमेश्वरले रोटीको घर बनाउनु भएको होस्। त्यहाँ कोही मान्छे भोकै नजाओस्, त्यहाँबाट कोही मान्छे भोकै र तिर्खाइ नफर्कियोस्, सबैले रोटी खाओस्। प्रभुले यसो भन्नुभयो, म जीवनको रोटी हो, मलाई खाने कोही पनि भोकाउने छैन है। अनि त्यो चाहिँ प्रभु येशू नै रोटी हो, अनि उहाँलाई नै खाने ठाउँ चाहिँ गच्छा हुन सकोस्। गच्छालाई चाहिँ परमेश्वर यस्तो ठुलो बनाउनु भएको होस्। अनि भोलि गच्छाबाट त्यो रोटी खाएर छरिएका मान्छेहरूको गवाईले पृथ्वीलाई ढाकोस्। परमेश्वरले त्यही बेथलेहेम हुनको लागि गच्छालाई अनुग्रह र आशिष दिनुभएको होस्। आमेन। जय मसीह।
हुन्छ, प्रभुलाई धन्यवाद यो समयको लागि र तपाईँहरू जतिजनाले सेयरिङ गर्नुभयो र हामी प्रभुलाई महिमा दिन्छौँ। अनि मलाई पनि आज गवाईहरू तपाईँहरूको सुन्न एकदम मजा लाग्यो नि। अनि ए ओके, बुझेछ भन्ने कुरा नि कतिवटा कुराहरू, र मैले पनि त्यो कुराहरू, मैले सेयर गरेको कुराहरू मैले पनि बुझ्दै थिएँ कि ओके, सो योसम्म अनि यहाँसम्म, नेक्स्ट टाइम अनि मतलब ओके, परमेश्वरले अब फेरि नेक्स्ट अर्को कुराहरू खोल्नु हुने रहेछ भन्ने कुरा नि। Because every time I go before the Lord, जब पनि म परमेश्वरको उपस्थितिमा जाँदै गर्दाखेरि अनि तपाईँहरूको माझमा आउँदै गर्दाखेरि जस्तो जुन एक्सपेक्टेन्सीमा तपाईँ आउनुहुन्छ नि, म पनि त्यो एक्सपेक्टेन्सीमा आउँछु क्या, there's something for me भन्ने कुरा नि। अनि तपाईँभन्दा पनि धेरै चाहिँ म उत्साहित भइकन परमेश्वरको उपस्थितिमा जान्छु क्या, because I want to learn something from the Lord. मैले परमेश्वरबाट म के कुराहरू सिक्न चाहन्छु, अझ त्यो प्रकाशहरू मलाई को खाँचो छ भन्ने कुरो विषयलाई लिएर नि। अनि सो त्यो विथ that heart अनि परमेश्वरको उपस्थितिमा अनि आउँछु। सो अनि तपाईँहरूलाई पनि म विश्वास गर्छु कि तपाईँहरूले पनि आजको जुन कुरोहरू सुन्नुभएको छ है, हामीले 3 दिन लगाएर सुन्यौँ, तर तपाईँहरूले अब यो 1 घन्टाको समयमा नि अनि उहाँहरूले सबै कुराहरूलाई अनि त्यसको जिस्ट भन्छ नि, त्यसको निचोडलाई नि अनि के के भयो त्यो सबै कुराहरू तपाईँले सुन्नुभएको छ र मलाई विश्वास लाग्छ कि you have been blessed है आज यो सबै, यो आजको सेवकाई, आजको सेयरिङहरू सबै कुराहरूबाट। र तपाईँहरू जतिजनाहरू आज पहिलोचोटि आउनु भएको छ, म यहाँ सामुएल भाइलाई देख्दैछु, तपाईँहरूलाई एकदम स्वागत छ, एकदम वेलकम छ। अनि यहाँ अरू कतिजनाहरू नयाँ छ होला, मैले स्क्रोल गरेर हेरेको छुइनँ, but then we welcome you है। हामी चाहिँ सबै एउटा राज्यको खेतालाहरू हो नि त, हामी चाहिँ स्टिवर्ड्सहरू, भण्डारीहरू हौँ नि त नि, परमेश्वरले राख्नुभएको हुन्छ। Thank you so much. हामी प्रभुलाई धन्यवाद।
पास्टर बाउ।
हजुर।
पास्टर, I'm sorry, pastor बाउलाई म अलिकति 1 मिनट एउटा लाइनको लागि अनुमति मागेँ पास्टर बाउ।
हुन्छ।
मैले खुसी बाँड्दा बाँड्दै, त्यो हर्ष बाँड्दा बाँड्दै, आनन्द बाँड्दा बाँड्दै कोही कोही बेला चाहिँ के चाहिँ गुमाइपठाउँछ भनेको जस्तो नि। विशेष गरी आइपिटी मेरो परिवार, एकदमै मेरो परिवार, परको होइन, एकदम भित्र यहाँ मुटुभित्रको परिवार। तपाईँहरूको अहिले यो बिर्तामोड बर्निङ बुसको लागि जति तपाईँहरूले आर्थिकमा पनि उभिनुभयो र त्यो सहयोग गर्नुभयो, त्यसको लागि म हात जोडेर यहाँ सबैलाई धन्यवाद दिन्छु कि तपाईँहरूले माया गर्नुभयो अनि हामी याद गर्नेछौँ तपाईँहरूले गर्नुभएको माया कति बाक्लो थियो भनेर। तपाईँ सहायता गर्नुभयो। Thank you so much. तपाईँहरू हामीसँग साँच्चीकै परिवार रहेछ क्या, त्यो रहेछ, त्यो भाइब पनि पायौँ हामीले। अनि कष्टको बेलामा मेरो भाइ त्यहाँ दुःखमा छ, मेरो दाइ त्यहाँ दुःखमा छ, मेरो साथीहरू त्यहाँ दुःखमा छ भन्नु कस्तो सक्नुभएको, जान्नुभएको, यहाँलाई thank you so much. अनि विशेष गरी पास्टर बाउ, पास्टर एडविनलाई धेरै धेरै धन्यवाद। हामी एज अ परिवार सँगै हिँड्दैछौँ। धेरै धन्यवाद। Thank you so much.
हुन्छ, प्रभुलाई नै सारा महिमा होस् है। हामी सबैजना एउटै उयसमा छौँ, तर इजरायलीको दल जस्तै सबैजना एउटा मुभमेन्टमा हिँड्दैछौँ नि। अनि अहिले चाहिँ हामी एकदम कोअपरेट प्रकारले एकदम जाँदैछौँ अनि सही ढाँचामा हामी छौँ जस्तो लाग्छ हामी चाहिँ अहिले चाहिँ नि, किनभने हामी सबैजना एउटा मुभमेन्टमा सबै के मतलब सबै आफ्नो आफ्नो रेस्पोन्सिबिलिटिज र जिम्मेवारहरूलाई लिकन हामी अघि बढ्दैछौँ नि। आउनुहोस्, हामी प्रार्थना गरौँ ल। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ आजको दिन र यो समयको कुरो प्रभु, तपाईँले सुन्दै हुनुहुन्छ यो सबै कुरो, अनि एक एकजनाले बोलेको कुरालाई ध्यान दिँदै हुनुहुन्छ। अनि प्रभु, आज साँच्ची नै जसरी एउटा प्राण अनि प्रभु तपाईँमा अनि एउटा बाँच्दै गर्दै गर्दाखेरि जुन प्रकारको रमाहट प्रभु आज स्वर्गमा हुँदछ, अनि त्यसरी नै तपाईँको सन्तगणहरू आएर अनि उनीहरूले बुझेको कुराहरू अनि प्रभु तपाईँको राज्यको कुराहरू, जे कुराहरू उनीहरूमा प्रकट र रिभिल गरिदिनु भएको छ, आज त्यो आनन्द र खुसीलाई प्रभु उनीहरूको जीवनमा देख्दै गर्दाखेरि तपाईँ पनि कति धेरै रमाउनु भएको छ भनिकन हामी विश्वास गर्छौँ। र प्रभु, आज साँच्ची नै तपाईँको किङडम यानि राज्य चाहिँ अब हाम्रो बिचमा अनि प्रभु हाम्रो ठाउँमा, हाम्रो गाउँमा, आज हाम्रो जीवनमा आएको छ भनिकन प्रभु हामी यो कुरोबाट बुझ्न सक्छौँ। र प्रभु तपाईँलाई धन्यवाद। Thank you for revealing to us your kingdom. तपाईँको राज्यलाई तपाईँले प्रकट गरिदिनु भएको लागि प्रभु तपाईँलाई हृदयबाट धन्यवाद प्यारो परमेश्वर। र साँच्चै नै अब प्यारो प्रभु तपाईँले यो तपाईँले गर्नुभएको काम अनि जुन कुरो प्रभु तपाईँले त्यो ठाउँ, त्यो वेदीमा अनि जुन पोर्टललाई, त्यो एभेन्यूलाई प्रभु तपाईँले खोलिदिनु भएको छ, अनि प्रभु अब साँच्चै नै तपाईँले त्यो ठाउँ, त्यो भण्डारबाट अनि प्यारो प्रभु तपाईँले रिलिज गर्नुहुँदैछ। हामीले प्रभु आज साँच्चै नै त्यो बाहिरी चोकको कुराहरूको रिलिजहरूलाई हामीले एउटा ऋतुमा अनुभव गरे। हामीले पवित्र स्थानको कुराहरूको अनि प्यारो प्रभुबाट पनि प्रभु एउटा ऋतुमा हामीले अनुभव गऱ्यौँ। तर अब चाहिँ तपाईँले हामीलाई त्यो महापवित्र स्थानको त्यो स्तरबाट प्रभु, त्यो महिमाबाट, त्यो राज्यबाट, त्यो सम्पत्तिबाट त्यो कुराहरू तपाईँले हामीलाई रिलिज गर्नुहुँदैछ। र प्रभु यो कुरोको लागि हामी तपाईँलाई हृदयबाट धन्यवाद दिन्छौँ। तपाईँ कति महान भलो हुनुहुन्छ र प्रभु तपाईँले कति धेरै माया गर्नुभएको छ तपाईँका छोराछोरीहरूलाई प्रभु। र तपाईँले आज एक एकजनालाई प्रभु तपाईँले साँच्ची नै उनीहरूको इच्छा, उनीहरूले सोचेको, उनीहरूले कल्पना गरेको भन्दाखेरि पनि बढी मात्रा र प्रशस्त मात्रामा तपाईँले प्रभु आज त्यो रहस्यहरूलाई अनि प्रभु तपाईँले रिलिज गर्नुभएको छ। त्यो रेभलेसनहरूलाई, त्यो गुप्तका कुराहरूलाई प्रभु, त्यो मिस्ट्रिजहरूलाई प्रभु तपाईँले रिलिज र रिभिल गर्नुभएको लागि हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। र यसरी धन्यवाद चढाउँदै फेरि पनि आजको दिन यो समयलाई प्रभु तपाईँको वेदीमा अर्पण गर्दै हामी विशेष गरी तपाईँलाई धन्यवाद दिन्छौँ। यो 3 दिनको उपवास र प्रार्थना जो तपाईँले आज प्रभु हामी हरेकको निम्ति तपाईँले राखिदिनु भएको थियो, विशेष गरी हाम्रो देशको लागि, हाम्रो जातिको लागि अनि हाम्रो राष्ट्रको निम्ति तपाईँले जे जति गरिदिनु भयो, हामी तपाईँप्रति प्रभु कृतज्ञ छौँ। अनि कति धेरै माया गर्नुभएको छ तपाईँले हाम्रो जातिलाई, तपाईँलाई धेरै धन्यवाद प्यारो प्रभु। र यसरी धन्यवाद चढाउँदै फेरि पनि सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस्, हामी आशिष ग्रहण गर्नेछौँ ल। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्। र परमप्रभुले आफ्ना चेहरा र महिमा तिमीहरूलाई प्रकट गरून् र तिमीहरूलाई शान्ति दिउन्। अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको सङ्गति, सुरक्षा, सहायता, शान्ति र राज्य आज हरेकको साथमा सदा सर्वदा रहिरहोस्। आमेन, आमेन, आमेन। हुन्छ।
आमेन। जय मसीह, जय मसीह।
जय मसीह।
सबैजनालाई जय मसीह, जय मसीह, बुवाआमाहरू।
जय मसीह।
जय मसीह। भाइ, म चाहिँ आज बिदा माग्नु पर्यो हतार पतार।
जय मसीह everyone.
जय मसीह, जय मसीह, God bless you.
Samuel भाइ, जय मसीह। कति खुसी लाग्यो सामुएल भाइलाई देखेर।
जय मसीह सबैजनालाई।
मसीह।
गच्छियाको टिमहरूलाई जय मसीह, पास्टर भाइ जय मसीह।
धेरै धेरै धन्यवाद तपाईँहरूको।
हाम्रो यहाँको टिमहरू सबलाई जय मसीह।
पास्टर बुवाहरू यहाँ सुधा दिदीहरू आरामै पुग्नु भने एकदम आराम कुशल।
एकदम आरामसँगले पुग्यौँ हामी।
हजुर, एकदम आरामसँग पुग्यो।
प्रभुलाई रमा दिदीलाई thank you so much.